अत्यन्तै डरलाग्दो खबर यहाँ सडकमा देखिराख्नु भएको छ, खुनको पोखरी यहाँनिर। यो घटना कसरी घटेछ भन्नुहुन्छ भने एकजना Dinesh Kumar Chaudhary city safari e rickshaw चालक हुनुहुँदो रहेछ। उहाँलाई एकजना अपरिचित व्यक्ति आए र मलाई फल्ना ठाउँसम्म पुर्याइदिनु भनेर उसैको सफारी यानि कि ई रिक्सामा चढेर यहाँसम्म आइपुगे। अब आइसकेपछि ती अपरिचित व्यक्तिले मलाई यहीँ ओह्रालिदिनु भनिसकेपछि उक्त व्यक्तिले पिस्तोल निकालिसकेपछि यहाँनिर ई रिक्सा चलाउने दिनेश कुमार चौधरीको छातीमा गोली प्रहार गरे। जब गोली प्रहार गरिसकेपछि उक्त दिनेश कुमार चौधरीको यहीँनिर मृत्यु भयो भने अहिलेसम्म उक्त गोली चलाउने मान्छे को हो, कहाँको हो, किन गोली चलाइयो, केही अत्तो पत्तो छैन भने गोली चलाउने मान्छे पनि अहिलेसम्म यहाँ फेला परेको छैन। यहाँ सडकमा खुनको पोखरी देखिराख्नु भएको छ, यो चान्चुने खुनको पोखरी होइन। यो घटना कति बजी घटेको थियो?
यो घटना अब खोइ 5:30 बजेतिर भनेको थियो। म थिइनँ यहाँ, म त 10 बजे राति आएँ।
हजुर, हामी अलि यतै जाउँ न, यतै 5:30 बजीतिर। अब हजुर त कर्मचारी मान्छे होइन, अब सधैँ दिउँसो निस्किन मिल्दैन।
हजुर, मिल्दैन।
यो घटना 5:30 बजीतिर घटेछ, अनि त्यो घट्दाखेरि कसरी चाहिँ यो हुन पुगेछ त?
हजुर, अब यो सिटीमै चढेर आएको जस्तो मान्छेले उसलाई हानेको जस्तो भयो।
के जस्तो सिटी रिक्सा चलाउने मान्छे के नाम भन्नुभयो?
दिनेश चौधरी।
दिनेश चौधरी।
हजुर, दिनेश कुमार चौधरी, झुम्काबाट
दिनेश चौधरी चाहिँ कहाँबाट आउँदै थिएछ? झुम्काबाट यता आउँदै गरेको।
आउँदै गरेको।
अनि त्यो जुन गोली हान्ने मान्छे चाहिँ केमा आएको?
होइन, गोली हान्ने मान्छे उसैको गाडीमा पेसेन्जर भएर
उसैको सफारीमा पेसेन्जर भएर बस्यो।
बस्यो।
बसेपछि यहाँसम्म लिएर आयो।
आयो, आइसकेपछि मेरो गाडी आयो भनेर,
अनि लिएर आइसकेपछि चाहिँ मेरो गाडी आयो भनेर अर्को मान्छे आयो,
गाडी आयो रोकिदिनु भनेर रोक्यो।
रोक्यो,
अनि बन्दुकको आवाज जस्तो आयो, साथीहरूले ड्याममै पड्क्यो।
ड्याममै पड्क्यो।
मान्छे सुनेर अनि कुदेर आउँदाखेरि त्यो मान्छे लडिरहेको थियो, छटपटाइरहेको थियो।
हजुर, त्यो जुन गोली हान्ने मान्छे चाहिँ
गोली हान्ने मान्छेलाई कोही पनि देख्न पाएन, सुन्ने भागिसकेको थियो।
भागिसक्यो। अहिले त्यो लास चाहिँ कहाँ छ अहिले?
राति नै धरान लग्यो। अहिले अब धरानमै छ कि अब लिएर आएको छैन।
लिएर आएको छैन।
अहिले अघि सोद्धाखेरि आएको छैन भन्दै थियो।
यो ठ्याक एक्ज्याक्ट ठाउँ चाहिँ कुन ठाउँ हो यो?
यो शिवनगर हो।
शिवनगर।
हजुर, यो रामधुनी नगरपालिका 2 नम्बर वार्ड पर्छ।
कुन नगरपालिका पर्छ? 2 नम्बर वार्ड पर्छ है। त्यो जुन सिटी चलाउने के चौधरी पो भन्नुभयो?
दिनेश कुमार चौधरी।
दिनेश कुमार चौधरी। उसको केही दुश्मनीहरू त्यस्तो केही थियो कि?
खै हामीले जानेअनुसार अहिलेसम्म त उसको त थाहा भएन। हामीसँग त मान्छे हेर्दाखेरि एकदम सिम्पल मान्छे हो।
कस्तो ऊ चाहिँ कस्तो मान्छे हो?
एकदम 2-3 महिना भयो सिटी निकालेको, बिचरा थिएन, यसै 4-5 महिना भयो।
ए योभन्दा पहिला थिएन?
यो अहिले ऊ एक्सिडेन्ट हुनुभन्दा अगाडि उसको परिवार सबै यहीँ छ, घरमै छ। उहाँको श्रीमती 2 जना छ, यहीँ छ, दुईवटा श्रीमती सँगै छ, एउटै घरमा छ, सँगै मिलेर बस्यो।
दुईजना छ। यहीँ हुनुहुन्छ कि एउटै घरमा सँगै मिलेर बसेका छन्?
जेठी श्रीमतीको छोराछोरी थिएन, अनि पछि कान्छी ल्याएपछि अनि दुइटैलाई भयो। जेठीको पनि 2-3 महिना अगाडि छोरी भयो, अनि कान्छीको पनि अब 2-3 महिना पछाडि छोरो पाएछ।
ए छोरो भयो।
अहिले
त्योभन्दा पहिला छोराछोरी भएको थिएन।
छोराछोरी भएको थियो,
जब कान्छी ल्यायो छोराछोरी भयो दुइटैको बराबर।
दुइटैको भयो।
अहिले चाहिँ म मृतक दिनेश कुमार चौधरीको घरमा आइपुगेको छु र उहाँको घर यहीँ रहेछ र उहाँको घरमा दुईजना श्रीमती हुनुहुँदो रहेछ, एउटै घरमा बस्नुहुँदो रहेछ। र उहाँको श्रीमतीले हामीलाई यति गम्भीर कुराहरू गर्नुभयो कि जुन कुरा सुन्दाखेरि शुक्रबार घटना हुनुभन्दा एक दिन अगाडि एउटा बाइकमा तीनजना मान्छे यही बाटोमा हिँडेको रहेछ र हिँडेपछि यो घरको फोटो लिएछ। अब त्यो लिइसकेपछि चाहिँ शनिबारको दिन उक्त दिनेश कुमार चौधरीलाई उसैको सिटी सफारीमा चढेर अनि अलिक परसम्म भित्री सडकसम्म लगेर गोली हानी हत्या गरेको खबर छ। अब योभन्दा पहिला पनि एकजना धामी यो दिनेश भन्ने मान्छेले नै त्यो फल्नाको घरमा चाहिँ बिरामी बनाइदिएको हो भन्ने खालको आरोप लगाइसकेपछि चाहिँ ती व्यक्तिले चाहिँ पटपट आएर चाहिँ छलफल गरेको र मेरो मान्छे चाहिँ चाँडोभन्दा चाँडो निको बनाइदे भन्दो रहेछ। अब बिरामी के कारणले बनाइदियो त्यो पनि छैन होइन, बा कुटपिट गर्यो त्यो पनि छैन। त्यो एउटा रूढिवादी प्रथा नै होइन, एउटा हुन्छ नि त्यो टाइपको भन्ने खालको कुराहरू उहाँले गर्नुभयो। अब त्यो गरेको आधारमै मान्छेलाई यसरी हत्या गर्नु त मिल्दैन कि घटनाको मुख्य कारण त यही त होइन। उहाँहरूको न कुनैसँग रिसिभी, न के, न कसैसँग लेनदेन केही पनि छैन। लेनदेन एउटा ठाउँमा रहेछ। उहाँ दिनेश कुमार चौधरीले योभन्दा पहिला यता इनरुवातिर एउटा घर बनाउनु भएको रहेछ। घर बनाउँदा पनि त्यो सेटिङ गर्ने काम गर्नुभएको रहेछ। अनि त्यो सेटिङ गर्दाखेरि चाहिँ सबै कामदारहरू लिएर गए, घर बनाए, तर त्यो पैसा पनि दिएनछ। र त्यो पैसा नदिइसकेपछि उहाँले दुई चार पटक माग्नु भएछ, माग्दाखेरि म दिन्न के गर्छसम्म पनि भनेछन् र त्यो पैसा अहिलेसम्म दिएको पनि रहेन रहेछ। र घटनाको कारण त्यही हो त भन्ने पनि छैन क्या यकिनका साथ। तर यति चाहिँ हामीले के बुझ्यौँ भने उहाँको श्रीमतीले भनेअनुसार जुन यहाँनिर एउटा पसल रहेछ, उहाँको श्रीमतीले भन्नुभएको छ, त्यो घरको एकजना आमालाई बिरामी बनाइदियो अरे दिनेश कुमार चौधरीले। अब कसरी बिरामी बनाइदियो त? केही छ आधार? केही पनि छैन। अब त्यो भइसकेपछि उहाँहरू पटक पटक छलफल पनि बस्नुभएको रहेछ, मेरो मान्छे निको बनाइदियो भनेर होइन, तर बिरामी मैले बनाइदिएकै होइन भने बिचरा कसरी बिरामी बनाइदियोस् त? त्यो भएको कारणले गर्दाखेरि उहाँहरू छलफल पनि बस्नु भएको रहेछ। र कतै घटना, यो हत्याको घटना यही कारणले घटेको त होइन, यो अनुसन्धान एकचोटि गर्नै पर्ने अवस्था आयो। किनभने पटक पटक छलफल बस्नु, गोली हानी हत्या गर्नुभन्दा एक दिन अगाडि बाइकमा 3 जना मान्छे आउनु, फोटो खिच्नु र भोलिपल्ट एउटा सिटी सफारी चलाउने व्यक्तिलाई गोली हानी हत्या गर्नु एकदमै रहस्यमय छ। हेर्नुहोस्, उहाँको श्रीमतीले भनेको कुरा सुन्नुभयो भने मुटु कामेर आउँछ साँच्चीकै भन्नुपर्दा।
तपाईँको 4 बजेतिर झुम्काबाट चाहिँ दुईजना परिवार बुढाबुढी नै जानुभएको थियो।
हजुर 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 हजुर
त्यहाँ जाँदाखेरि सबै किनमेल गरेर फर्केर आएको घरमा।
हजुर हजुर श्याम सरलाई दिनुहोस् न।
घरमा आएपछि
हजुर हजुर हजुर
फोन आयो। फोन आउँदा चाहिँ गाउँकै फोन आएपछि मलाई झुम्का पुगाइदिनु भनेर।
हजुर
अनि झुम्का जानु के अरे मान्छे लिन जानुभयो।
ओहो
दुईजना मान्छे लिएर झुम्का पुगाएर अनि फेरि फर्केर आउनुभयो यहाँ घरमा।
हजुर
आउँदाखेरि चाहिँ अब साँझ परिसक्यो, अब चाहिँ नजानु भनेर चाहिँ उहाँले भन्नुभयो मिसेसले, उहाँको मिसेसले।
हजुर हजुर हजुर
अनि केही नभनिकन चाहिँ ए ठिकै छ नि त, म फर्केर आइहाल्छु भनेर अलिक तलतिर जानुभयो। यहाँ तलतिर जाँदाखेरि चाहिँ उहाँको परिवारले के सोच्नु छैन, कोही भन्यो होला, फोन गर्यो होला, या कोही मान्छे भेट्छ कि एक चिकटिप गरिहालौँ न भनेर जानुभयो।
ओहो
जाँदाखेरि चाहिँ बाटोमा एकजना महिला उभिराख्नु भएको थियो अरे।
एकजना महिला, ओके,
त्यो महिलाले चाहिँ के भन्नुभयो, मलाई झुम्का लगिदिनु भयो। दुईजना थियो, त्यो केटा पनि र त्यो महिला पनि।
अँ
अनि त्यो केटाले के भन्यो, होइन तपाईँले लाँदैन, तपाईँ चाहिँ अर्को कुनैमा जानु, मलाई हतार छ, म चाहिँ जान्छु भन्नु।
के त्यो केटाले, गोली हान्ने केटाले, ओके, अँ
त्यो केटा चाहिँ बस्नुभयो उसमा सिटीमा, सिटीमा बसेर जानुभयो।
हजुर
जाँदाखेरि चाहिँ अलिकति परतिर चाहिँ कलभर्ट रहेछ।
उहाँलाई हजुर हजुर
त्यो कलभर्टमा दुईजना मान्छे पुरा मास्क ब्ल्याक कलरको, पुरै आँखा मात्रै देख्ने गरी पुरा मास्क लगाएर बसिराख्नु भएको थियो अरे त्यहाँ।
अँ मास्क लाएर, अँ
अनि त्यस पछाडि त्यो यो सिटीवाला जाँदाखेरि त्यो त्यहाँनिर सिटी लिएर अगाडि गइसकेपछि उसले के भन्यो, रात पऱ्यो, म चाहिँ जान्न, कुनै सिटी पाउँछ भने त्यसमा जानुहोस्, म फर्किन्छु, मेरो घरमा काम पनि छ, त्यही भएर म चाहिँ जान्न भनेर भन्यो।
हजुर हजुर रात पऱ्यो म जाँदिनँ, हजुर अँ
म जाँदिनँ। अनि त्यसपछि के अरे किन जाँदिनस्, अलिकति अगाडि लग्दैन भन्दाखेरि चाहिँ होइन होइन म जान्न, यहाँबाट म त जाँदै जाँदैन, किनभने रात पऱ्यो, राति म गाडी चलाउँदिनँ, म भर्खर बिरामी मान्छे, भर्खर उठेको, म सन्चो पनि खासै मलाई छैन, म चाहिँ जान्न भन्दाखेरि उसलाई चाहिँ पछाडिबाट यसरी समात्यो अरे।
अँ हो हो हजुर हजुर अँ
समात्दाखेरि चाहिँ यसरी सिटीमा यसो यसो गरेर समात्यो। ऊ त अगाडि छ नि, अब पछाडि बस्ने मान्छे पछाडि गएर यसरी समात्यो, यसो गरिदियो।
हो त्यो अब ऊ त चालक हो, पछाडि त पेसेन्जर आउनु, पेसेन्जरले समात्यो, अठ्यायो, हजुर
चालक हो त्यस समात्यो, अठ्यायो। यसरी अठ्याएपछि ऊ चाहिँ कसो कसो गर्दै फुत्केर बाहिर चाहिँ सिटीभन्दा बाहिर गयो।
अँ
बाहिर गएपछि दुईवटा केटा थियो बाइक लिएर आएको, त्यहीँ बसिरहेको थियो।
अँ
त्यो केटा आएर अनि त्यहाँदेखि चाहिँ उनीहरू सुरु गर्न थाल्यो, झगडा पऱ्यो, किन जान्छ ह्यान त्यान के के विवाद हुन थाल्यो।
अँ
अनि विवाद भएपछि यी छिमेकी परतिर घर छ, त्यो छिमेकी दुईजना काम गरेर आउँदै हुनुहुन्थ्यो अरे।
हजुर ए हजुर
अनि आउँदाखेरि चाहिँ ऐ दिनेश के भयो भनेर सोद्धाखेरि चाहिँ त्यो केटाहरूले के भन्यो, अपशब्द गाली गर्यो, भाग्छस् कि तँलाई नै गोली हानिदिउँ भन अरे।
ए अँ
अनि उनीहरू चाहिँ डरायो, उनीहरू डरायो, साइकल लिएर हतार हतार कुद्दै कुद्दै घरमा आएर चाहिँ उहाँ मिसेसलाई भनेछ, दिनेशलाई उता तिनजना मियाहरू मुसलमानहरू चाहिँ यसरी कुट्दैछ भनेर भन्दाखेरि साइकल लिएर यताबाट जाँदाखेरि त त्यतिखेरै पछाडि हानिदिइसकेको छ, गोली हाने।
हजुर अँ गोली हानिहाल्यो। त्यो गोली हान्ने चाहिँ मियाहरू नै रहेछ त?
एउटा दाढी थियो अरे, जुन सिटीमा चढ्ने थियो, सानो मास्क थियो, दुईजना केटाहरू जुन थियो तिनीहरू चाहिँ पुरै आँखा मात्रै देख्ने गरी पुरै लगाएको थियो मास्क।
ए अँ हजुर पुरै लगाएको। अनि त्यो साइकलमा आउँदै गरेकोलाई चाहिँ अपशब्द बोलेर गाली गरेर भाग्छस् कि मारिदिउँ,
भाग्छस् कि मारिदिउँ मारिदिउँ भनेर। अनि डराए तिनीहरू।
डरायो, भाग्यो,
डराएपछि घरमा गएर खबर गर्नुपर्छ हल्ला गर्दै चिच्याउँदै आयो।
आयो।
तर त्यहाँको वरिपरि छिमेकीहरू थिए थिएन त्यो चाहिँ थाहा भएन अरे।
त्यहाँ हेरेको बस्ती सानो सानो बस्ती रहेछ होइन, मान्छे पनि त्यति नबस्दा रहेछन्। अघि मैले त्यहाँ हेरेँ, अनि दिउँसो आफ्नो आफ्नो काममा जाने त्यस्तो मात्रै रहेछ। अनि 5 बजी त मान्छे त चहलपहल हुनुपर्ने भने क्या मैले। त्यहाँ त्यस्तो केटाकेटी मात्रै भएको त्यति थाहा भएन होला जस्तो पनि लाग्यो क्या मलाई चाहिँ है।
त्यतिखेर थिएन हतियाको बेला
अनि त्यस पछाडि आएर यहाँ जाँदाखेरि त सिटीभन्दा 2 कदम पछाडि गएर घोप्टो परेर लडिरहेको थियो। त्यो केटाहरू कोही पनि थिएन।
गोली चाहिँ कस्तो ठाउँमा हानेछ?
गोली छातीमा
छातीमै हानेछ,
डाइरेक्ट छातीमा।
हानेको डाइरेक्ट।
छातीमा हानेछ
तपाईँलाई यहाँ घरबाट निस्केर जानुभन्दा अगाडि चाहिँ दिनेश कुमारले केही भनेको थियो?
मलाई केही भनेको थिएन।
मारिसकेको थियो त्यतिखेर कि।
पहिला चाहिँ।
हो। तपाईँहरूको कोहीसँग?
म अहिले दिउँसो छ, म एक दुई टिप ल्याएर आउँछु।
अँ
अनि मैले भने ल नि त छिटै आइज, छिटो आउनु घर।
हजुर,
ल ल हुन्छ, म छिटो आउँछु, रातिसम्म नबस मैले भनेको थिएँ।
अँ हजुर
अनि मलाई 500 रुपियाँ दियो अनि परेवा खोजेर ल्या, अनि परेवा खोजेर ल्याउनु।
हजुर।
अनि आज भाकल थियो नि त, अनि त्यो दिन्छु भनेर अनि त्यो म परेवा खोज्न गएँ। अनि ऊ झुम्कातिर निस्किनु भयो। अहिले दिउँसै छ त्यो भनेर निस्केर गयो।
हजुर
अनि योभन्दा पहिला एक महिना अगाडिको कुरा हो।
प्रभु प्रभु हजुर
त्यही जयश्रीको दोकानमा सामानहरू लियो ती मियाँहरूले। अनि 3वटा चौचौको 10 रुपियाँ खालको चौचौको कार्टुन थियो 3वटा, वाइवाई चौचौ। अनि पानीको करेट थियो 2वटा, अनि गलास थियो एक बन्डल, अनि 3-4वटा पत्री थियो। अनि के अरे यो एक कार्टुन चिप्स थियो। अनि भाइ त्यहाँ इनर्वासम्म लगिदे नि त भनौँ, म 1500 रुपियाँ दिन्छु भनेर इनर्वासम्म जाउँ भनेर पुऱ्याइदियो।
कन्ट्याक्टमा फोन उठाउनु भएन।
अनि 5 बज्न आँटेको थियो। अनि इनर्वासम्म गयो। अनि यही सामान झारिदिन्छु, अब राति भयो म जाँदिनँ। होइन अझै अगाडि हिँड्न। अनि पछाडि बाइकमा त्यो मियाँहरू थियो। अनि फोन गर्दै गर्दै सिटीको अगाडि पछाडि गर्दै जान्थ्यो। अनि घरि अगाडि हुन्थ्यो, घरि पछाडि हुन्थ्यो। अनि ठाउँ ठाउँमा रोक्दै जान्थ्यो। अनि एउटा पसलवालाले भन्यो कि यो सिटीवालाले यस्तो किन ठाउँ ठाउँमा रोक्नुहुन्छ, राति हुन्छ, उसलाई घर फर्किन ढिला हुन्छ, अलिक अगाडि जाउँ न त। भुक्राहासम्म गयो, भुक्राहासम्म गयो। यसलाई शङ्का लाग्यो, किन त्यो बाइकमा भएको मान्छे पटक पटक फोन गर्दै थियो, अरू मान्छेलाई बोलाएको होला सायद।
त्यो तपाईँको श्रीमानसँग अथवा हुन्छ नि केही रिसिबी त्यो मान्छेहरूसँग?
यो पहिला 5-6 वर्षको यो अगाडिको त्योसँग यस्तै पहिला यता डुम्रामा त्यो देउता ऊ धामी झाँक्रीको ऊ थियो क्या,
धामी झाँक्री
अँ
सुख शान्ति हुँदैन थियो। त्यो यो पनि जान्थ्यो, उनीहरू पनि जान्थ्यो त्यहाँ डुम्रा।
अँ हजुर,
अनि उतैको अनि उनीहरूलाई देउता आएन। अनि यसको जिउमा आउनुभयो देउता।
अँ
अनि यसले कति दिनदेखि भोक भोकै बस्थ्यो, न कि खाएर पानी जताको बाटोको कताको पानी खाएर जे पायो त्यही खान्थ्यो। अनि बस्थ्यो कति दिनसम्म, त्यतिकै खाना खाँदैन थियो।
हजुर।
अनि त्यतैतिरको ऋषिजी हो, मेरो ग्रुपमा आऊ भन्थ्यो। अनि यसले भन्यो मैले के त्यो गुणमन्त्र छ र म तिम्रो ग्रुपमा आउँछु, म आफ्नो घरको लागि मात्रै हो।
त्यो मान्छेहरू अहिले कहाँ छन्?
त्यो मान्छे अहिले त्यहीँ छ झुम्कामा, खास घर चाहिँ सैनी मैनीमा छ, अनि यता झुम्कामा।
अनि त्यो मान्छेले नै यो गोली चलाउनु लगायो हो त?
त्यो मान्छेले पटक पटक मान्छे पठाउँथ्यो, अनौठो अनौठो मान्छेहरू पठाउँथ्यो। यो सैनी मैनीकोहरूलाई पनि पठाएको थियो पहिला, त्यता टेलर थियो हाम्रो।
किन पठाएको अरे?
अनि उनी अति कसले पठाएको छ, किन आएको, कसले यस्तो घरमा यस्तो यस्तो तैँले नै गरिदिएको छ अरे, बिगारिदिएको छ घर उसको, उसको आमा बिरामी हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ।
अँ
अनि जाउँ ठिक गरिदियो। अनि यसले भने म किन जानु, म झाँक्री हो र, यति ठुलो संसार छ, ठुला ठुला धामीहरू छ, गएर भन्नु नि, अनि बिरामी छ भने त्यो डक्टर देखाउनु, त्यसो भन्दै भन्यो क्या यसले। अनि
जस योभन्दा पहिला पनि जस उहाँको घरमा चाहिँ त्यो बिरामी आमा बिरामी भएको चाहिँ दोष चाहिँ तपाईँको श्रीमानलाई लगाउँथ्यो।
दोष त मेरै श्रीमानले लगाउँथ्यो त्यहाँ भदगाउँको। अनि त्यसले उसको घरमा जान्थ्यो ऊ त्यो गुनसुन गर्नलाई, झाँक्री गर्नलाई। अनि त्यसले यसको नाउँ लाउँथ्यो, दिनेशलाई समात्नु, अनि दिनेश यो गरिदियो भने तिम्रो घर निको हुन्छ।
त्यो धामी चाहिँ कहाँ छ? त्यो को अरे प्रदीप भन्ने
प्रदीप त्यहीँ भदगाउँको हो।
त्यो मान्छेले पहिला भनेको रहेछ।
अनि पहिला भनेको रहेछ। अनि त्यो मान्छे पनि आएको थियो एक दिन यहाँ घरमा पहिला नै। अनि त्यति बेला पनि यसको कतिपल्ट पनि बैठक भइसक्यो
बैठक चाहिँ के विषयमा?
यहीँको विषयमा।
यही विषयमा कि तिमीले मेरो घरमा बिरामी बनाइदेऊ मान्छे।
यहीँको विषयमा त। अनि अरू अरू ठुला ठुला धामीहरू जान्ने मान्छेहरूलाई बुढापाकालाई त्यो बैठकमा बोलाएर अनि यसको सँगमा त्यो मन्त्र छ। अनि त्यो धामीहरूले होइन यसको त कुनै मन्तरै छैन, यसको त आपसी आकाशी आउँछ देउता जिउमा, यसको त कुनै ऊ नै छैन, यो त्यस्तो मान्छे नै होइन, यो त कसैसँग नराम्रो शब्द कसैलाई पनि भनेको छैन, अनि बाहिर कतै धामी झाँक्री गर्न पनि जाँदैन। त्यति बेला पनि भनेको थियो मान्छेहरूले।
सुन्नु न, तपाईँको श्रीमानले त्यो मान्छेलाई बिरामी बनाइदिएको कारणले गर्दाखेरि, बिरामी बनाइदियो कारण त होइन, बिरामी बनाइदियो भनेर त्यो आरोपले योभन्दा पहिला पनि छलफल चाहिँ बसेको।
योभन्दा पहिला पनि 3-4 पल्ट छलफल भइसक्यो।
अनि अहिले यो हत्याको कारण पनि के यही हो त?
अब पटक पटक धम्की दिन्थ्यो, यो फोनमा पनि फोन गरेर पनि धम्की दिन्थ्यो।
फोनमा पनि धम्की दिन्थ्यो? के भन्थ्यो?
त्यही ठिक गरिदे मेरो घर, जति पैसा लिन्छ भने म दिन्छु, कति लाख लिनुहुन्छ, 2 लाख 4 लाख त्यति लाख म दिन्छु, तर मेरो घर ठिक गरिदे दाइ, त्यसो पो भन्दै थियो।
ठिक गरिदे मेरो घर, मेरो आमालाई ठिक गरिदे।
अनि म केही जान्दिनँ, म किन मैले केही गरेकै छैन, मलाई मसँग कुनै मन्तरै छैन, म आफ्नो घरको लागि मात्रै हो, म कहिले बाहिर जाँदिनँ त्यो धामी झाँक्री गर्न, त म किन ठिक गर्नु।
अनि दाइले चाहिँ के भन्नुहुन्थ्यो? मैले केही गरेकै छैन। तर यो मान्छेले गर्दाखेरि तिम्रो घरमा चाहिँ मान्छे बिरामी भएको हो भन्ने चाहिँ एउटा अर्को धामी छ।
अर्को धामी छ त्यहीँ भदगाउँको प्रदीप, त्यहीँ जान्थ्यो नि त उसको घरमा धामी।
योभन्दा पहिला त्यो प्रदीप भन्नेले भनेको रहेछ।
उसले भनेको हुन्छ, उसलाई भन, उसले निको पारिदिन्छ।
अनि पछि पछि त्यो प्रदीप भन्ने मान्छे आएर स्वयं आएर पनि भनेको भनेन तपाईँहरूलाई?
अनि त्यो प्रदीप भन्ने मान्छेसँग उसँग पनि यिनीहरूको एक दिन विवाद भएको थियो। अनि यो दुर्गेशसँग त्यो प्रदीप पनि आएको थियो, त्यो चानबेलाको दुर्गेशसँग।
त्यो प्रदीप आएको थियो यहाँ, तपाईँको श्रीमानलाई भेट्यो, तपाईँले पनि भेट्नुभयो?
भेट्यो। म पनि भेट्नुभयो त्यहाँ त पसलमा।
अनि भेटेर त्यो प्रदीपले प्रत्यक्ष तैँले नै उहाँको आमालाई बिरामी बनाइदिएको हो भन्थ्यो?
होइन कसरी हुन्छ, के गरी कसो हुन्छ, अथि एकपल्ट देख्दै नि त त्यसो पो भन्दै थियो।
होइन, ठिक गरिदे अरे,
ठिक गर्दै भन्थ्यो।
एकचोटि हेरिदिनु।
अनि ठिक गरिदिनलाई चाहिँ दिनेश कुमार चाहिँ के धामी झाँक्री अथवा डक्टर केही थियो हो त?
थिएन उसँग केही त्यस्तो ऊ नै छैन
अनि उसले कसरी चाहिँ त्यो बिरामी मान्छे निको बनाइदिन सक्छ त? अनि त्यो दिनेश कुमारले गर्दाखेरि नै त्यो आमा बिरामी भएको हो पनि भन्थ्यो?
मात्रै। मेरो घर बिग्रेको छ, मेरो घरमा कोही न कोही बिरामी भइरहेको छ, मेरो घर
तिमीले गर्दाखेरि नै बिरामी भएको भन्थ्यो कि के भन्थ्यो?
मेरो घर, अनि तिमीले हेरिदियो भने राम्रो हुन्छ मेरो घर, त्यसो पो भन्दै थियो,
तिमीले गर्दा मेरो घर बिरामी भएको त भन्दैन थियो?
भन्थ्यो।
भन्थ्यो। घटना घट्यो त्यो तपाईँहरूको पुरानो त्यो एउटा रूढिवादी शङ्का मात्रै हो होइन, ठोस प्रमाण केही पनि होइन, त्यो एउटा रूढिवादी प्रथा हो। तर त्यो कुराले गर्दाखेरि नै यदि यो घटना घटेको हो भने त कुनै कसैले पनि छाड्नु हुँदैन होइन। तर अरू कुरा नै छ कि बा
होइन, त्यो अरू कुरा त कुनै छैन, यो यति मात्रै थियो, यो विषयमा मात्रै ऊ भइरहेको थियो।
यो विषयमा मात्रै?
एक वर्ष छोडेर फेरि आरोप लाउनुहुन्छ, फेरि 1-2 वर्षपछि फेरि कुरा आरोप लाउनुहुन्छ, पटक पटक त्यही कुरा हुन्थ्यो। अनि त्यसले नै मान्छेहरू पठाउँथ्यो।
अब जब मियाले चाहिँ किन पैसा दिएन तपाईँहरूको?
अब किन पैसा दिएन त्यो त मलाई थाहा छैन, अब बेइमान गर्ने त के दिएन त्यो।
ठिक छ, हामी तपाईँसँग यही कुराकानी गऱ्यौँ है। र यो भिडियो हामी पस्किँदै गर्दाखेरि पक्कै पनि सम्बन्धित निकायले चाहिँ जुन रूढिवादी कुराहरूले गर्दाखेरि योभन्दा पहिला पनि पटक पटक छलफल बस्नुभएको रहेछ, अब त्यही विषयले लिएर चाहिँ यो घटना घटेको हो कि या होइन भन्ने विषयमा चाहिँ एकदम गम्भीर तरिकाले सूक्ष्म अध्ययन गर्ने बेला भयो। र पक्कै पनि यो यो घटना चाहिँ सफारीमा चढेर आउँदै गर्दाखेरि एउटा पेसेनजर बनेर आएर यसरी गोली हानेर हत्या गर्नु भनेको
एकपल्ट सफारीमा सामान त्यो लगेर उता त्यहाँसम्म भोक्रासम्म लग्यो, यहाँ झुम्काबाट सामान लादेर। अनि त्यसको पैसा दिएन।
पैसा दियो त्यसको?
त्यो राति भइसक्यो अनि 8 बजिसक्यो। अनि उता सार्दै सार्दै लगिँदै थियो। त्यहाँ जयश्रीको दोकानबाट सामान उठाउनु भएको थियो। जबकि यताको मान्छे उताबाट सामान ल्याउँछ, अनि यसले यताबाट झुम्काबाट सामान किनेर उता पुर्याइदिए, त्यो फलानु ठाउँमा इटहरी के अरे यो इनरुवासम्म पुर्याइदिए सामान भन्यो। अनि इनरुवासम्म यो
पहिल्यैदेखि चलखेल रहेछ कि यिनीहरूको,
पहिल्यैदेखि चलखेल रहेछ
पहिल्यैदेखि
पहिल्यैदेखि रहेछ।
क्या।
यस्तै। अनि यो सामान इनरुवासम्म गयो। अनि म यो सामान यहीँ झारिदिउँ भनेर होइन, अझै अगाडि जाउँ न, भोक्रासम्म गयो। भोक्रासम्म गयो। अनि त्यो बाइकमा थियो दुईजना मियाँ, अगाडि पछाडि गर्दै थियो, घरि अगाडि घरि पछाडि। यसलाई शङ्का लाग्यो, फोनमा कुरा गर्दै थियो, ठाउँ ठाउँमा सिटी रोकाउँथ्यो, यसलाई राति पार्थ्यो क्या, ठाउँ ठाउँमा सिटी रोक्दै जान्थ्यो।
अनि जहाँ एकान्त भेट्यो अनि गोली हान्यो।
एकान्त भिडियो यता पसल पस्यो उता पसल पस्यो, पहिलेदेखि नै छ।
यो यिनीहरूको योजना चाहिँ पहिल्यैदेखि हो। यसलाई चाहिँ कसरी लाने, कुन ठाउँमा लाने, के गर्ने, मान्छे छ छैन यसो हेरेर वाच गरेर अरूलाई चाहिँ यसो हेर्न लगाउने मान्छेहरू दुईजना तिनजना, अनि मार्ने योजना चाहिँ पहिल्यैदेखि भएको हो यो।
अनि यसले के भन्यो,
पहिल्यैदेखि नै यो घटनाले पनि त्यही बुझायो नि त।
यसले के भन्यो कि मेरो आँखामा किरा पस्यो, किन रोकेको भाइ सिटी, मेरो आँखामा किरा पस्यो, जाँदै गर्नु नि त त्यो भन्यो त्यो बाइकमा भएको मान्छेहरूलाई। अनि यति परसम्म गयो, अलि छेलियो। अनि यसले बाटो काटेर उता बङ्कुलुवाबाट कता कताबाट भागेर यो सिधा बाटो आएन। सिधा बाटो आयो भने भेटाउँथ्यो, बाटैमै मार्थ्यो। त मैले छोरालाई भने आज त राति भयो रे, 9 बजिसक्यो, बाउ आउनु भएन। अनि खोइ मोबाइल ल्या त फोन गर्छु कहाँ छ भनेर मोबाइल ल्यायो। मोबाइल भर्खरै त फोन लाउँदै थियो कि यताबाट घुमेर त्यो पुरै पसिनै पसिना भएर सिटी रोकेर आउनुभयो। अनि यति राति किन, आज त मलाई मार्थ्यो, उता लगेर कटानमा लगेर आज त मलाई मार्थ्यो त्यो मियाँहरूले, आज त म कसरी बचेर आएको छु, पुरै पसिनै पसिना भएर आएको छु।
त्यति बेला त्यो मियाहरूको नामहरू भन्नु भएन?
त्यति बेला त्यसको नाम भन्नु भएन। ती के अरे जयश्रीले भन्यो कि यसको सामान लगिदे भनेर फलानु ठाउँ, अब त्यसकै दोकानबाट सामान उठाएको। म 1500 रुपियाँ भाडा दिन्छु। अनि घर आएपछि फोन गर्दैन गर्दैन। अनि सिटीमा आए त कालो प्लास्टिकमा यत्रो बलुवा पनि थियो राखेको। अनि 10:30 बज्यो।
त्यति बेला पनि मार्नै खोजेको, बचेर आयो।
अनि मार्नै खोजेको त्यति बचेर आयो त्यति बेला, यो एक महिनाको अगाडि जान्छु।
अनि उहाँले मान्छे चिन्नु भएन छ त्यति बेला, एक महिना अगाडि? यो हिजोको घटनामा चाहिँ सामानहरू चाहिँ लगेन छ?
हिजोको घटनामा सामानहरू चाहिँ लगेन रहेछ। के अरे शुक्रबारको दिन त्यो कालो बाइकमा 3जना मान्छे त्यतै मास्क लगाएर आएको थियो। अनि बिस्तारै बाइक कुदाइथ्यो। अनि मेरो यो घरको भिडियो बाइकमै चढेर लिँदै जान्थ्यो शुक्रबारको दिन।
ए, शुक्रबारको दिन
अनि शनिबार यस्तो घटना घट्यो।
थप प्रहरीले अनुसन्धान गर्छ कि भन्ने खालको कुरा पनि आयो र उहाँले धेरै कुराहरू खुलाउनु भयो। योभन्दा अगाडि मार्ने योजना किन बनाउनु, ज्यान जोगाएर आउनु,